दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था सहितको हामीले महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। किनभने यो देशमा राजनीतिक वृत्त चलिरहेको छ, चुनाव आउँदैछ, देशमा रौनक निकै छाएको छ। रवि बालेन र कुलमान बीच त्रिपक्षीय भेट हुँदै प्रधानमन्त्रीले देउबा, ओली र प्रचण्डलाई शनिबार छलफलको लागि बोलाइन्। 60 केजी सुन तस्करी मुद्दाको सुनवाईका लागि पेशी तोकियो। नेकपाद्वारा रुकुम पूर्वमा प्रतिनिधि सभाको लागि 9 जनाको नाम सिफारिस। ओली भेट्न गुन्डु पुगे सञ्चार मन्त्री। 45 दिन अघिबाट निर्वाचन आचार संहिता लगाउने आयोगको तयारी। गगन सहित काङ्ग्रेसका 3 पदाधिकारीले आगामी निर्वाचन नलड्ने। रासपाको समानुपातिक तर्फका आकांक्षीको अन्तिम सूची सार्वजनिक। बाटो बिराए कता हिँड्दैछ त नागरिक सरकार? आज रातिसम्म टुङ्गिनेछ रवि बालेनको छलफल। सहकर्मी तयार पार्दै सहमतिको खाका। देउबाले सञ्चार मन्त्री खरेललाई भने सरकारले निर्वाचन वातावरण छिटो बनाओस्। बुझेनन् ओलीले, बुझाइदेऊ कसैले। जन्मथलो कास्कीमा प्रचण्डको चर्चा, गिरेको जनमत फर्किएला त? पुररथी बालानन्द शर्मा मन्त्री बन्दै आजै शपथ। सुनको भाउ अहिलेसम्मकै उच्च। निकै महत्त्वपूर्ण समाचार, कृपया अन्त्यसम्म सुनेर साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तार। ओली भेट्न गुन्डु पुगे सञ्चार मन्त्री खरेल। सञ्चार तथा सूचना प्रविधि मन्त्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटे लगत्तै खरेल एमाले अध्यक्ष ओली भेट्न गुन्डु पुगेका हुन्। ए नेताहरूसँग निर्वाचन केन्द्रित छलफल भएको खरेलको भनाइ छ। आजै उनले नेपाली कङ्ग्रेस पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग पनि भेट गर्नेछन्। यसअघि उनै खरेल सहितको सरकारी टोलीले जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको राजनीतिक दलको कार्यालय पनि निरीक्षण गरिसकेको छ। अब भने चुनावको तयारी निकै चलिरहेको छ। चुनावको तयारीको लागि सबैले आफ्नै तरिकाले सबैले गराइरहेका छन् भने अब चुनावमा हार जितको पंगा हुनेछ। पूर्वरथी बालानन्द शर्मा मन्त्री बन्दै आजै शपथ लिने तयारी छ। नेपाली सेनाका पूर्वरथी बालानन्द शर्मा मन्त्री बन्ने भएका छन्। उनलाई आज 2 बजे शपथ गराउने तयारी भएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। शर्माले पाउने मन्त्रालय भने टुङ्गो लागेको छैन, तर उनलाई रक्षा एवं परराष्ट्र मन्त्रालयको जिम्मेवारी दिने सम्भावना छ। यी दुवै मन्त्रालयमा हाल प्रधानमन्त्री सुशीला कार्की आफै सम्हाल्दै आएकी छन्। केही दिन अघि प्रधानमन्त्री कार्कीले शर्मालाई सरकारमा सहभागी हुन अनुरोध गरेकी थिइन्। त्यसमा शर्माले सकारात्मक जवाब दिएका थिए। को हुन् बालानन्द शर्मा? पूर्वरथी शर्मा सेना समायोजन विशेष समितिका सचिवालयको संयोजक समेत बनेका थिए। नेपाली सेनामा माओवादी लडाकुहरूको समायोजनको कुशल डिजाइनका रूपमा उनलाई चिनिन्छ। राजनीतिक दबावका बीच 30,000 माओवादी लडाकुहरूलाई घटाएर 1500 थोरैलाई मात्र समायोजन पार्नु र स्वैच्छिक अवकाश रोजेकाहरूलाई निश्चित रकम दिएर घर फर्काउने काम उनले महत्त्वपूर्ण भूमिकाका साथ खेलेको पाइन्छ। प्रधानमन्त्री नेतृत्वको सेना समायोजन विशेष समितिको सचिवालय संयोजकको सफल नेतृत्व गरेका उनलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले कोभिड-19 निर्देशक समिति अन्तर्गत कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को प्रमुख जिम्मेवारी समेत दिएको थियो। उनी त्यसैले पनि चर्चित छन्। उनको कामले पनि, उनको नामले पनि अहिलेसम्म राम्रो राम्रो छाप पाएको हुँदा उनलाई प्रधानमन्त्रीको अफर आएको छ। प्रधानमन्त्रीको अफर होइन, प्रधानमन्त्रीले मन्त्रीको अफर गरेकी छन्। उनी मन्त्री बन्न रेडी भएका छन्। आज रातिसम्म टुङ्गिनेछ रवि बालेन छलफल। सहकर्मीले तयार पार्दैछन् सहमतिको खाका।
रासपा सभापति रवि लामिछाने काठमाडौँका मेयर बालेन्द्र शाह बीच जारी छलफल सम्पूर्ण रूपमा सहकर्मीहरूसँग सक्रिय भएको छ। रवि र बालेन बीच दुई चरणमा वार्ता भएको र असीम शाह बीच र कुमार बेनले विस्तृत सहमति खाका तयार पार्ने गरी अर्को छलफल गृह कार्य थालेका हुन्। निकट स्रोतले न्युज नेपाल टिभीसँग भने अनुसार जानकारी अनुसार आज शुक्रबार रातिसम्म संवाद अन्तिम टुङ्गो लाग्नेछ। तत्कालै पार्टी एकता वा सहकार्यको घोषणा हुने उनीहरूले बताएका छन्। निकटतम स्थलको उन बताए अनुसार अब एकीकृत पार्टी बालेनको वर्गीयता रविको भन्दा ठिक मुनतिर हुने अनि बालेनलाई पहिलो चरणमै प्रधानमन्त्री बनाउने पुरानो प्रतिबद्धतामा रवि कायम भएका छन्। निकटतको यसै बुँदामा आधारभूत सहमति हुने ठकुवा समेत गरिएका छन्। रविसँग यस अघिका छलफल टुङ्गोमा पुग्ने संकेत नपाएपछि बालेनले आफ्ना साथी कुमार बेनको ज्वागल निवासमा आफू निकट देश विकास पार्टीका लागि समर्थन माग्दै भेटघाट तीव्र पारेका थिए। 7 पुसको राति कमल पोखरीमा चलेको छलफलमा उठेका विषयलाई रविले बाहिरै भिन्नै तरिकाले प्रस्तुत गरिरहेको भन्दै बालेन बिच्केका थिए। उनले अब देश विकास पार्टीको ब्यानर आफू अघि बढेर जाने भन्दै सल्लाह समेत गरेका थिए। परामर्श समेत लिन थालेका थिए। रविको बुझाइमा त्यस्तो आएको थियो। रवि र बालेन बीच बिहिबार अपराह्नसम्म चलेको भेटमा सम्भावित एकता प्रक्रियाबारे कुरा भएको थियो। पार्टीको नाम, चुनाव चिन्ह, उम्मेद्वार अनुपात आदि बारे छलफल चलेको थियो। रवि रासपामा यस अघि नै प्राप्त आकांक्षी रहेको 70देखि 30 को अनुपात समानुपातिक उम्मेद्वार सूची तयार पार्नुपर्ने प्रस्ताव गरेका थिए। त्यसमा छलफल गरेर संख्या तलमाथि गर्न सकिने उनको प्रस्ताव थियो। बालेनले भने समानुपातिक संख्यामा सम्याप्त चासो नदिएको बुझिएको छ। यसका लागि कुमार बेन, असीम शाह लगायतले काम गर्ने त्यस्तै संख्यालाई बालेनले सहमति जनाउने बुझिएको छ। हिजो ज्वागलमा पनि बालेनसँग भेटपछि बाहिरिएका लामिछानेलाई सञ्चारकर्मीहरूले लौरो कि घन्टी भनी सोद्धा उनले समय आउने बताएका थिए। समय आएपछि जवाब दिने बताएका थिए। यद्यपि रासपाको चुनाव चिन्ह घन्टी यसअघि आम रूपमा स्थापित भइसकेकाले त्यस अन्तर्गत अघि बढ्न बालेनलाई समस्या नभएको प्रष्ट जवाब प्राप्त गरेको थियो। रवि र बालेन बीचको संवाद रिक्ततालाई उन्मुख हुन खोजेको देखेपछि सहकर्मीहरूले दुवै नेताहरूलाई अविलम्ब मिल्न दबाब दिएको थियो। दुई नेता बीच बिहिबार साँझ फेरि वार्ता हुने भनिए पनि बस्न सकेको थिएन। बालेनले कुलमान घिसिङसँग अलगै छलफल गरेका थिए। रवि र कुलमान बीच दोहोरो संवाद स्थापित नभएका बेला कुलमान लगायतका विभिन्न शक्ति र व्यक्तिलाई एक ठाउँ ल्याउने जिम्मेवारी बालेनले लिएका छन्। बालेनसँग निकट मित्रता पहिलेदेखि रहेका रासपा नेता असीम शाहले छलफल सकारात्मक र निष्पक्षतामा पुग्न लागेको जानकारी दिएका हुन्। के कुरामा सहमति हुन लागेको छ अहिले भन्न मिल्दैन। धेरै कुराहरू अहिले पनि छलफलमै छन्। हामी त्यसलाई मिलन बिन्दुमा पुर्याउँछौँ, शाहले न्युज नेपाल टिभीसँग भने। तर नयाँ शक्तिहरू बीचको एकता जेन्जीहरूको पनि भावना हो। यस भावनाको कदर गर्दै हामी अघि बढ्छौँ। छिटै सकारात्मक सन्देश सुन्न पाउनुहुनेछ। बाटो बिराएर कता हिँड्दैछ नागरिक सरकार? विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 समेतलाई अवसरका रूपमा लिएर गरिएको आर्थिक अनियमितताका विरुद्ध उत्साही युवाहरूले इनफ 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 आन्दोलन गरे। स्वास्थ्य क्षेत्र सुधारका लागि भन्दै डाक्टर गोविन्द केसी निकै लामो समयदेखि पटक पटक अनसै बस्दै आएका थिए। दलीय व्यवस्था, दलका उपल्लो तहका नेता सम्मिलित भ्रष्टाचारका बारे पनि बोलिहाल्दा पद नै नपाइने खतरा दलहरूमा विद्यमान नै थियो। हामी नेपाली भ्रष्टाचार विरुद्धको जनचेतना पनि अनौठो प्रकारको छ। हामी छिटो छरिदो र आवश्यक कागजातको कमीको कारण कामै नबन्ने चिन्ताले मालपोत, नापी, यातायात जस्ता कार्यालयहरूमा घुस खुवाउँछौँ, तर दौडिएर भ्रष्टाचार विरोधी सभामा ताली बजाउन पनि भ्याइहाल्छौँ। नागरिक स्तरबाट राज्यलाई अनियमितताका विरुद्ध दबाब दिनुपर्ने हामी स्वयंले सुशासन सरकारका निम्ति खडा गरिएको अड्डा अख्तियार दुरुपयोग अनुसन्धान आयोग माथि नै भिडियो लाइभ गर्दै आगो झोस्छौँ। न्यायालय स्वयंलाई हामी सुशासन र पारदर्शिताको विरोध देख्छौँ र यी यस्तै तर्क र हरकतबाट समुन्नत नेपाल निर्माण होला त भन्ने प्रश्न यति बेला घुमिरहेको छ। नेपालमा सबैभन्दा भ्रष्ट क्षेत्र राजनीति, कर्मचारी र प्रशासन र यी दुई निकायलाई क्षणभरमै गुमाउन सक्ने बिचौलिया नै हुन् भन्ने सबैलाई थाहा छ। हाम्रो विद्यमान कानुन अझै पनि अनौठो छ। भ्रष्टाचारको केस लागेर अदालत धाउँदै गरेको व्यक्ति उसको के कसको टुङ्गो नलाग्दै निर्वाचनमा उम्मेद्वार हुन पाउने व्यवस्था छ। अझ भ्रष्टाचारको अभियोग लागेकै अवस्थामा निर्वाचन लडेका कतिपयलाई जनताले ससम्मान मत दिएर चुनावै जिताएर पठाउँछन्। यो भन्दा दुःखद र दुर्भाग्य अरू के होला? आफैमा सङ्गठित र सुदृष्टिकोण गर्न नसकेको होला। नेपालमा न नागरिक समाज बलिया भए न त भ्रष्टाचार विरुद्ध नीति निर्माण दबाव नै हुन सके। दुवै कुरामा नागरिक समाज निरप्रभावी बन्दै गए। हुँदा हुँदा नागरिक समाज समेत ना राजनीति झुकावमा पर्न पुग्दा उनीहरूको आवाज समेत सशक्त हुन सकेन। राष्ट्रिय जनगणनाको पछिल्लो तथ्याङ्क अनुसार 21 लाख, क्यापिटल डेभलपमेन्ट फन्डका अनुसार 26 लाख र मूलधारमा मिडियाको उल्लेख गरेर उनले 50 लाख युवा विदेश छन्। सुशासनको विषय उठाएर जेनजी विद्रोहले 2 दिनमै सत्ता पलट गरिदिए पनि भ्रष्टाचार विरुद्धको आवाज मुख रति रहने गरी शक्ति नेपालमै छैन र भ्रष्टाचारको केस लागेका व्यक्तिको पनि न्यायालयबाट विरलै भ्रष्टाचार प्रमाणित भएको छ। भ्रष्टाचार प्रमाण भएका व्यक्ति जेल जीवन र व्यतीत गरेर पनि बाहिरिँदा स्वागतका लागि सडकमा प्रायोजित भिड जम्मा भएको देख्दा लाग्छ भ्रष्टाचारका केसमा जेल जानु पनि उपलब्धि ठान्ने नेपाली समाजको चेतनाको स्तर कहिले पनि उठेको देख्न सकिएन।